उच्च पदस्थ अधिकारीहरू कहीँ निर्मला प्रकरणमा छन् कि भन्ने हामीलाई आशंका छ। त्यति मात्रै होइन, तपाईँ हामीले सुनेका छौँ 33 किलो सुन प्रकरणका अपराधीहरूलाई सजाय नदिएर सरकारले संरक्षण गरिराखेको अवस्था छ। नेपालमा कम्युनिस्ट पार्टीका कार्यकर्ता मात्रै बाँच्न पाउने, उनले मात्रै व्यापार गर्न पाउने, उनले मात्रै सबै सुविधाहरू प्रयोग गर्न पाउने।
जुन राज्यको अवस्था छ तिनीहरूको चाहिँ दारा नभाँचेसम्म, राज्यको अहिलेको कम्युनिस्टको दम्ब नहटाएसम्म नेपाल विद्यार्थी सङ्घ सडकमा रहन्छ। हाम्रो आन्दोलन 77 जिल्लामा जान्छ, सबै प्रदेशहरूमा सभा हुन्छ। अब नेपाल विद्यार्थी सङ्घ सडकमा मात्रै हुन्छ।
हामी नेपाली कांग्रेसको झण्डा, नेपाल विद्यार्थी संघको झण्डा लिएर यहाँभन्दा अगाडि कहिले पनि सडकमा उत्रिरहेका थिएनौँ। हामी घर घरमा बसेर, मिडियाहरूमा बसेर सरकार के गर्छ भन्दै सरकारका गतिविधि हेरिरहेका थियौँ। सरकारले गर्ने विभिन्न गल्तीहरूलाई बेला बेलामा हामी झस्काउने कुरा, दोस्रो मेडिकल माफियाहरूलाई जोगाउने कुरा र दिनानुदिन सरकारको ढुकुटी रित्ताउने कुरालाई हामीले अब सहन सक्दैनौँ। त्यति मात्रै होइन, आज संसदको मर्यादालाई खिल्ली उडाउँदै प्रतिपक्षहरूको व्यवस्थाहरू गर्दै चिकित्सा शिक्षा विधानलाई पास गर्ने प्रयास जुन सरकारले गरिरहेको छ, यसको हामी खेद व्यक्त गर्दछौँ। सरकारलाई खबरदारी गर्न चाहन्छौँ। आजबाट नेपाल विद्यार्थी संघले आन्दोलनको काउन्टडाउन सुरु गरेको छ। तिम्रो सरकारको शक्ति, तिम्रो शक्ति दुरुपयोग, नेपाली जनतालाई दिएको दुःख, तिम्रो प्रत्येक हिसाब किताब आजदेखि नेपाल विद्यार्थी संघले सुरु गरेको।
नेपाल विद्यार्थी संघको प्रत्येक सदस्यको शरीर तातिरहेको छ, रगत तातिरहेको छ, किनभने यो सरकारले सत्यको मुख थुन्ने, सत्यको हत्या गर्ने दुष्प्रयास गरिरहेको छ। हामीले 16वटा प्रश्नहरू सोधेका छौँ सरकारलाई। हामीले सरकारलाई सोधेका छौँ, तिमीले 2 महिना पहिला डाक्टर गोविन्द केसीसँग हस्ताक्षर गरेको सम्झौता के भयो? संसदहरूले सोद्धा भन्नुभयो त्यो सम्झौताको मसी सुकिसक्यो, हामी त्यस्तो नालायक प्रधानमन्त्रीबाट शासित हुन तयार छैनौँ, त्यसकारण सडकमा आएका छौँ।
हिजो हाम्रा संसदहरूलाई धकेला धकेल गर्दा निषेधाज्ञा गरेको वर्तमान सरकारको ठाउँमा हामीले गाडी तोडफोड गरिकन हामीले प्रहरीलाई देखाइदिएका छौँ। हाम्रा केन्द्रीय उपाध्यक्ष आदरणीय रामप्रसाद अधिकारी घाइते हुनुभएको छ, उहाँको हात भाँचिएको अवस्था छ। हामी धेरै शहीद हुन तयार छौँ। हामीले जीवनसँग पद्धति साटेको, हामीले जीवनसँग मातृभूमिको लागि लडेको। यो कम्युनिस्ट भन्ने जात देखाउँदा राम्रा भए नि भित्र सबै केपी ओली जस्तै हुँदा रहेछन् भन्ने प्रमाणित गरेका छन् योगेशले। त्यही भएर साथीहरू, आज तपाईँहरूलाई भन्न चाहन्छौँ, जबसम्म हामी आजदेखि हिजोदेखि अनवरत रूपले सडकमा निक्लिसकेको अवस्था हो। हामी जबसम्म डाक्टर गोविन्द केसीको माग, निर्मलाको हत्या, बलात्कार पछिको हत्या र हाम्रा व्हाइट गोइङदेखि लिएर हाम्रा सयौं मागहरू छन्, भ्रष्टाचारको कुरा, हाम्रो सुनकाण्ड, यस्ता शैक्षिक माफिया आज शिक्षामा अहिलेको दुई तिहाईका सरकारका दारा भाँच्दैनौँ, नङ्ग्रा भाँच्दैनौँ, यिनलाई नि मानिस जस्तै बनाउँदैनौँ, तबसम्म हाम्रो आन्दोलन जारी रहने कुरा अवगत गराउँदै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
नेपाल विद्यार्थी सङ्घले आगामी होइन, आजबाट चाहिँ स्टार्ट भइसक्यो। हिजोसम्म जुन प्रचारमुखी एउटा आन्दोलन थियो, नेपाल विद्यार्थी सङ्घको मात्र होइन, दिदीबहिनीहरूको सङ्गठन पनि एउटा प्रचारमुखी आन्दोलन थियो र प्रचारमुखी आन्दोलनले यो सरकार झुक्न सकेन हैन। तथापि हामीले के गर्छौँ, नेपाल विद्यार्थी सङ्घले यो देशमा महिला आन्दोलन, सशक्त आन्दोलन गर्ने हो। नेपाल विद्यार्थी सङ्घले यो देशमा किसान आन्दोलन गर्ने हो। नेपाल विद्यार्थी सङ्घले विद्यार्थी आन्दोलन गर्ने हो।
नेपाल विद्यार्थी सङ्घले अधिनायकवादको विरुद्धमा आन्दोलन गर्ने हो। निर्मला विषयवस्तु जुन छ, हाम्रो कुरा के छ भने निर्मलाको विषयवस्तु जुन गृहमन्त्रीले सदनमा बोलेर भन्नुभयो कि निर्मलाको हतियारा पत्ता लगाइसक्यो, त्यो गृहमन्त्रीले भन्नुभयो 2 दिनभित्रै सार्वजनिक गर्छु, यदि सार्वजनिक गर्न सकेन भने राजीनामा पनि दिन्छु। त्यसैले यो कम्युनिस्ट सरकार, यो नैतिक पतन सरकारको नेतृत्व गरेको गृहमन्त्रीले अलिकति पनि रतिभर पनि नैतिकता बचाएर राख्न सकेन। त्यसैले यो कम्युनिस्ट सरकारलाई हामीले सडकबाट फाल्न सक्नुपर्छ। नेपाली कङ्ग्रेसले तत्कालै घोषणा गरेको नेपालमा अब छाया सरकारको सञ्चालन गर्नुपर्छ। हामीले केन्द्रदेखि गाउँ लेभलसम्म छाया सरकारको हामी नेतृत्व गर्नु, गाउँ लेभलसम्म नेपाल विद्यार्थी सङ्घका जुन नर्सरी लेभलका जुन सङ्गठन हुन्छ त्यो नर्सरी लेभलको सङ्गठनसम्म चाहिँ हामीले यो अभियानलाई पुर्याउँछौँ र कम्युनिस्ट सरकारलाई हामीले सत्ताबाट हटाउँछौँ। अरू कुनै पनि विकल्प छैन। त्यसैले लोकतन्त्र भएको देशमा एउटा महिला माथि हिंसा हुने, एउटा महिलालाई चाहिँ बलात्कार पछि हत्या गर्ने, हैन, लोकतन्त्र भएको देशमा यस्तो हुँदैन। योभन्दा पहिले यो 10 वर्षको भित्रमा यस्तो कहिले पनि यति कनिष्ठ, यति घटिया सरकार, यति नैतिक पतन सरकार यो 10 वर्षको राजनीतिक जीवनकालमा मैले देखेको थिइनँ। त्यसैले तपाईको यो अभियान नेपाल विद्यार्थी सङ्घले अब निरन्तर रूपमा नेपाली जनताको हित प्राप्तिको निम्ति निर्मला पन्त मात्र होइन, निर्मला पन्त जस्ता दिदी बहिनीहरूको सुरक्षाको निम्ति एउटा कवचको रूपमा नेपाल विद्यार्थी सङ्घले गाउँदेखि सहरसम्म, सहरदेखि गाउँसम्म हामीले अभियान गर्छौँ।
हुन्छ, अब नेविसङ्घको आगामी कदमहरू चाहिँ के के हुन्छ, तपाईँहरूको सहभागिता कसरी रहन्छ?
नेपाल विद्यार्थी सङ्घको आज आन्दोलनको एउटा प्रारम्भिक चरण हामी सुरु गरेका छौँ। सबैभन्दा ठुलो कुरा के हो भने हाम्रो आन्दोलन 3-4वटा विषयमा केन्द्रित छ। पछिल्लो समयमा चिकित्सा शिक्षा विधेयक, निर्मला हत्याकाण्ड, तपाईँको सरकारको भ्रष्टाचारको कुरा र पछि अर्को कुरा चाहिँ लास्ट क्याबिनेटले गरेका कुराहरू, जस्तो गिर्जाबाबुका नाम र सुशील कोइरालाका नाममा रहेका स्वास्थ्य संस्थानहरूलाई चाहिँ केन्द्रको मातहतबाट प्रदेशतर्फ जाने र सरकारको केन्द्रीय सरकारकोले चाहिँ त्यसलाई के हो भने केयर नगरेको हामीले पाएका छौँ। यी कुराहरू जबसम्म सरकारले सच्याउँदैन, सरकार सही बाटोमा जाँदैन, जनताहरूलाई दिनानुदिन दुःख दिने कुराहरू, निरङ्कुशतातर्फ उन्मुख हुने कुराहरू, संसदको संसदीय मर्यादालाई उल्लङ्घन गर्ने कुराहरू जबसम्म सरकारले चाहिँ के हो भने यसलाई चाहिँ बन्द गर्दैन तबसम्म नेपाल विद्यार्थी सङ्घको आन्दोलन अगाडि बढ्छ। विद्यार्थी सङ्गठनका नाताले यो देशको सबैभन्दा जिम्मेवार विद्यार्थी सङ्गठनको हैसियतले पनि के हो भने नेपाल विद्यार्थी सङ्घले चाहिँ चिकित्सा शिक्षा ऐन तपाईँको सरकारले हुबहु गोविन्द केसीले जसरी प्रस्तुत गरेका छन् त्यो प्रस्तुत गरेको पास नगरुन्जेलसम्म हामीले देशव्यापी रूपमा चाहिँ के हो भने तमाम विद्यार्थी साथीहरू, क्याम्पसका इकाइहरू, जिल्ला जिल्लाका मातहतहरू र अन्य विद्यार्थी साथीभाइहरूसँग सहकार्य गरेर यो सरकारलाई सही बाटोमा हिँड्ने, जनतालाई सहज तरिकाले आफ्नो जनजीविका निर्वाह गर्नलाई एउटा सहज बाटो बनाउने कुरा र एउटा के भने आम सर्वसाधारणका छोराछोरीले चिकित्सा शिक्षा अध्ययन गर्ने वातावरण नहुन्जेलसम्म हामीले यो आन्दोलनलाई तलसम्म पुर्याएर सरकारका विरुद्ध जस्तो सुकै गतिविधिहरू पनि गर्न हामी पछि हट्दैनौँ।
हुन्छ, हामीले हिजो पनि सुन्यौँ तपाईँहरू बिच झगडा भयो भनेर, होइन? किन शान्तिपूर्ण आन्दोलन सम्भव छैन?
हामी शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। हामीले यहाँहरूलाई भन्न चाहे त सरकार बारम्बार, चाहे त्यो सुनकाण्ड होस्, चाहे तपाईँको निर्मला हत्याकाण्ड होस्, चाहे त्यो तपाईँको वाइट बडी काण्ड होस्, यी कुराहरूदेखि लिएर यी कुराहरूबाट आत्तिएर के हो भने सरकारले तमाम विद्यार्थी साथीभाइहरू माथि 30-40 जना विद्यार्थी साथीभाइहरूको एउटा खालको साङ्गीतिक आन्दोलनको सुरुवात गर्ने बेलामा पनि 100-150 प्रहरी प्रशासन लगाएर जबरजस्त विद्यार्थीहरूमाथि आक्रमणको शैली अगाडि बढाएको छ। यो सरकार निरङ्कुशतातर्फ उन्मुख भएको छ। त्यस कारणले गर्दाखेरि पनि तमाम आम आदरणीय जनताहरू, यो सरकारवाला विद्यार्थी अन्य सङ्गठनहरूलाई पनि म आग्रह गर्न चाहन्छु, नागरिक समाजहरूलाई पनि आग्रह गर्न चाहन्छु, सरकार बारम्बार अगाडि निरङ्कुशतातर्फ उन्मुख भएको छ। यसलाई खबरदारी गर्ने कुरा, यसलाई सहजीकरण गर्ने कुरामा चाहिँ एक ठाउँमा उभिनका लागि म सबैसँग अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो सहभागितामा नि एकदम व्यापक नै छ होइन, लागिरहेछ। अब जस्तो अहिले निर्मलाको त्यो हत्या पनि अगाडि केही पनि गर्न सकेको छैन सरकारले। अनि जस्तै अब जस्तो डाक्टर केसीको उहरूको लागि नि, समर्थकलाई नै हामीले गरिरहेछौँ होइन। जस नेविसङ्घ लागिरहन्छ जबसम्म यो सबै कुराको टुङ्गो हुँदैन तबसम्म चाहिँ।
हुन्छ, अब यो खासै आन्दोलनहरू चाहिँ हामी कस्तो देख्छौँ भन्दाखेरि एउटा इस्यु आउँछ, फ्याट्ट आन्दोलन हुन्छ, त्यस पछाडि हराएर जान्छ, अनि फेरि एकछिन केही समय पछाडि फेरि तपाईँहरू ह्वात्त आउनुहुन्छ होइन? कि त कार्यक्रमलाई निरन्तरता दिन नसकेर चाहिँ सरकार अलिकति पछाडि परेको
होइन, निरन्तरता दिन नसक्दा भन्दा नि पार्टीभित्रै पनि आफ्नै पनि कतिपय कामहरू हुन्छ, त्यसको कारणले नै अल्मलिने हो होइन। तर आउन चाहिँ आइरहन्छ, नेविसङ्घ पहिलादेखि नै गरेर हो, पूर्वकालदेखि नै, अब पनि गरि नै रहन्छौँ हामी।
हुन्छ। अबको कदमहरू तपाईँहरूको के के हुन्छ?
अब हाम्रो चाहिँ निर्मलाको जस्टिस, निर्मलाले जस्टिस पाउनुपर्छ भन्ने मेन यो भयो। अब डाक्टर केसीको नि मागहरू सबै अब मुखले मात्रै पुरा गर्दैछ, कागजी रूपमा गरे पनि अब त्यो कार्यान्वयन चाहिँ भएन भन्ने कुराहरू भयो होइन। यिनीहरूको लागि चाहिँ अब नहुन्जेलसम्म हामी लडिरहन्छौँ सरकारसँग।
तत्कालै पास सम्बोधन गर्नुपर्ने माग भनेको अहिलेको गोविन्द केसीकै आन्दोलन हो र दोस्रो निर्मलाको विषयमा हो। निर्मलाको विषयमा आज मलाई राज्यले समातेर डिएनए टेस्ट गरेर पठाउन सक्ने भयो र दोषी समात्यो भन्ने अवस्था हो र बारम्बार गोविन्द केसीसँग दर्जनौँ पटक सरकारले सम्झौता गरेर फेरि कहिले के नपुगेको कहिले के नपुगेको भनेर जुन गरिब जनताको पक्षमा गोविन्द केसी लडिरहनु भएको छ, त्यसमा चाहिँ यो सरकारले दुई तिहाईको दम्बमा गोविन्द केसीको मागलाई लत्याउने काम गरिरहेको छ। त्यही भएर नेपाल विद्यार्थी सङ्घ सडकमा आएको अवस्था हो। र अर्को कुरा, शिक्षामा आज 18% भ्रष्टाचार भइरहेको अवस्था छ। सबैभन्दा बढी भ्रष्टाचार कहाँ छ भने शिक्षामा छ र हामी विद्यार्थी नेता छौँ, हामी यो कुरा टुलटुलु हेरेर बस्दैनौँ। र शिक्षामा गरिब जनताको पक्षमा निःशुल्क र अनिवार्य शिक्षा नेपाल विद्यार्थी सङ्घको जुन एजेन्डा छ, यो एजेन्डालाई निचोटमा नपुर्याउन्जेलसम्म नेपाल विद्यार्थी सङ्घ सडकमा रहिरहन्छ। र देशमा भएको भ्रष्टाचार, गरिब जनताले जुन अन्यायमा भोगिरहनु पर्ने अवस्था भएको छ र देशमा अहिले 33 किलो सुनको पनि जुन चाहिँ राज्यले सिधासिध राज्य लुट्न, राज्यमा हत्यारा बलात्कारीहरूलाई संरक्षण गर्न, लुटेराहरूलाई संरक्षण गर्ने, शैक्षिक माफियाहरूलाई संरक्षण गर्ने जुन राज्यको अवस्था छ, तिनीहरूको चाहिँ दारा नभाँचेसम्म, राज्यको अहिलेको कम्युनिस्टको दम्ब नहटाएसम्म नेपाल विद्यार्थी सङ्घ सडकमा रहन्छ।
हुन्छ, अब यो आन्दोलनहरू चाहिँ कहिलेकाहीँ हुन्छ, तपाईँहरू माइतीघर मण्डलाबाट यहाँसम्म आउनुहुन्छ होइन, तर यो कार्यक्रमहरू चाहिँ निरन्तरता दिनलाई अब तपाईँहरूको कदम के के हुन्छ?
अब हामीले भनिसकेको अवस्था छ, नेपाल विद्यार्थी सङ्घका नेताहरूलाई हामीले अब तपाईँहरू आन्दोलनको एजेन्डा पुरा नभएसम्म तपाईँहरूले 1-2 महिनाको लागि किताब थन्काइदिनुहोस्, कपी थन्काइदिनुहोस्। अब राज्य निरङ्कुशतातिर अगाडि बढेको छ। लोकतन्त्रको लागि कम्युनिस्ट अधिनायकवादको विरुद्ध र गरिब जनताको पक्षमा, शैक्षिक जुन माफियाहरूको विपक्षमा हामी सम्पूर्ण विद्यार्थीहरूलाई सडकमा निरन्तर, अब नेपाल विद्यार्थी सङ्घको आन्दोलन हिजोदेखि निरन्तर अब सडकमा नेपाल विद्यार्थी सङ्घ रहन्छ। हाम्रो आन्दोलन 77 जिल्लामा जान्छ, सबै प्रदेशहरूमा सभा हुन्छ। अब नेपाल विद्यार्थी सङ्घ सडकमा मात्रै हुन्छ।
हामीले नेविसङ्घको वर्गीय एजेन्डा सँगसँगै नेपाली जनताका एजेन्डा पनि उठाएका छौँ र समसामयिक देशको राष्ट्रियताका एजेन्डा पनि उठाएका छौँ, सामाजिक सुरक्षाका एजेन्डा पनि उठाएका छौँ, मानिसको दैनिक जनजीवनमा आइपर्ने चिजवस्तुको मूल्य वृद्धिका एजेन्डा पनि उठाएका छौँ। त्यसकारण नेविसङ्घ यति बेला खालि विद्यार्थीका एजेन्डामा मात्रै सीमित छैन। त्यसकारण हामीले पछिल्लो पटक नेपाली काङ्ग्रेसले डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन हुने गरी ल्याएको चिकित्सा विधेयकलाई तरोडमरोड गरेर सरकारले सदनमा पेश गरेको छ। निर्मला बलात्कारपछि हत्या भएको महिनौ भइसकेको छ। अपराधीहरू सरकारका उपप्रधानमन्त्री रक्षा मन्त्रीले 2 दिनभित्रै सार्वजनिक गर्छौँ भनेर सार्वजनिक बोले, तर अपराधी पत्ता लागेन। हामीलाई शङ्का छ सरकारी संलग्नता छ कि जस्तो शङ्का लागेको छ, किनकि 43 सालमा समिता र नमिता काण्डमा जसरी पोखरामा लास मात्रै भेटियो र पछि इन्भेस्टिगेटिभ गर्दै जाँदाखेरि प्रहरीको रिसर्चमा अनुसन्धानमा सरकार संलग्न राजाका संलग्न केही मान्छेहरू हुन् भन्ने जानकारी भइसकेपछि सरकार जसरी प्रहरी पछि हट्यो, त्यसै गरी अहिले पनि सरकारका उच्च पदस्थ अधिकारीहरू कहीँ निर्मला प्रकरणमा छन् कि भन्ने हामीलाई आशंका छ। त्यति मात्रै होइन, तपाईँ हामीले सुनेका छौँ 33 किलो सुन प्रकरणका अपराधीहरूलाई सजाय नदिएर सरकारले संरक्षण गरिराखेको अवस्था छ। एक एकातिर सुन पक्रियो भनिएको छ, अर्कोतिर तामा भयो भन्ने कुरा तपाईँ हामीले सुनेका छौँ। बडो दिनदहाडै कालोलाई सेतो भन्ने प्रयत्न गरिएको छ। त्यति मात्रै होइन, सिन्डिकेट अन्त गर्छौँ भनेर लामो बहस भयो, सरकारले नारा लियो, तर पछिल्लो पटक हामीले सुनेअनुसार सिन्डिकेटका मतियारहरूसँग अरबौँ रुपियाँको नजराना लिएर सरकारले अहिलेसम्म पनि सिन्डिकेटको अन्तको कार्यान्वयन गरेका छैन। त्यति मात्रै भएन, पछिल्लो पटक सरकारी संलग्नतामा केपी ओली प्रधानमन्त्री भइसकेपछि व्हाइट बडी जहाज जुन काण्डमा विमानमा घोटाला भएको छ, त्यो घोटालाका संलग्न जो कुख्यात अपराधी हुन् तिनीमाथि कारवाही भएको छैन। त्यसले मात्रै पुगेन, राष्ट्रियताको सवालमा हिजो ठुलो नारा दिएर आएका केपी ओली आज उनको सरकारले, नेपाली काङ्ग्रेसको योभन्दा अगाडिको सरकारले बुढी गण्डकी जस्तो ठुलो जलविद्युत आयोजना नेपाल स्वयंले बनाउने भनेर निर्णय गरिसकेको योजनालाई विदेशीलाई सुम्पेको छ। शिक्षामा सबै पार्टीले 20% जति बजेट विनियोजनका कुरा गरेका छन्। हाम्रो माग 20% भन्दा बढी बजेट राख्नुपर्छ अनि मात्रै नेपालको शिक्षामा उन्नयन हुन्छ भन्यौँ हामीले। तर केपी ओलीको सरकारले 10% भन्दा तल मात्रै बजेट विनियोजन गरेको छ। जनताका दैनिक उपभोग्य विषय चिजवस्तुमाथि 300% भन्दा बढी मूल्य वृद्धि भएको छ। जनताको ढाड सेक्ने गरी सरकारले मूल्य वृद्धि गरेको छ। यी तमाम कुराहरूलाई सामाजिक सुरक्षाको लागि बडो खतरापूर्ण अवस्था आएको छ। तर अरू विचार राख्ने बी क्लासका नागरिक हुने र उनीलाई राज्यले दिनुपर्ने सुविधा पछि दिने अथवा दिँदै नदिने जुन प्रयत्न अहिले कम्युनिस्ट सरकारले गरिरहेको छ, हाम्रो भनाइ यति मात्रै हो। सरकार हाम्रो पनि हो, कम्युनिस्टको सरकार होइन। कम्युनिस्ट पार्टी होला तर सरकार हाम्रो पनि हो। यसकारण सरकारले हाम्रो गार्जियनसिप, हाम्रो अभिभावकत्व, हाम्रो सामाजिक सुरक्षा, हाम्रो दैनिक जनजीवनलाई यदि प्रभावित पार्ने काम गर्छ र राज्यका सबै सर्वसत्ता, सबै सत्ताहरू आफ्नो हातमा लिएर सर्वसत्तावादी सोच राख्छ भने यी सबै सर्वसत्तावादी सोचहरूको खिलाफमा यिनीहरूको अन्त नभइकन नेपाल विद्यार्थी सङ्घ सडकको यो सङ्घर्षको मैदानबाट पछि हट्दैन। हामीले आज मात्रै घोषणा गरेका छौँ, तराई जागरण आन्दोलनदेखि लिएर मेचीदेखि महाकालीसम्म सरकारले गरेका गलत क्रियाकलापहरू, कम्युनिस्ट सरकारका गलत रवैयाहरूलाई पर्दाफास गरेर, भण्डाफोर गरेर सरकारलाई नथी लगाएर प्रजातान्त्रिक बाटोमा हिँडाउनका लागि नेपाल विद्यार्थी सङ्घको यो अभियान, यो आन्दोलनको मोर्चा, यो सङ्घर्षको मैदान अगाडि बढेको।
हुन्छ, धन्यवाद।
धन्यवाद।